यो प्रकृतिको सान्निध्यको आनन्द छुट्टै छ। यो हावा, यो पानी, आज 2082 सालको यो एकदम पवित्र दिन सुरुवात भएको छ। म यो फुलचोकी माताको शक्तिपीठमा आएर एकदम आनन्द लिने प्रयास गरेको छु। यो जंगलको, यो वातावरणको, यो शक्तिको, ऊर्जाको अनुभूति लिँदैछु। यहाँ मनोकामना देवी माता पनि हुनुहुन्छ। उहाँसँग प्रार्थना गर्दै सबै नेपालीहरूको सुख, शान्ति, समृद्धि, आनन्द, उत्सव, उमङ्ग, नयाँ जीवनमा विचार शुभ रहोस् भन्न चाहन्छु। देशमा नयाँ परिवर्तनको माहौल सिर्जना भएको छ। यो एकदमै हिंसा रहित परिवर्तन बनोस्। देवी शक्तिसँग प्रार्थना गर्दैछु। यहाँ बसेर म यहाँ ध्यानस्थ भएर शक्तिसँग पुकार गर्दै सबैको मंगल कामना गर्दै सबैको आध्यात्मिक चाहिँ जीवन सुरुवात होस्। आफ्नो कुल पितृ देवी देवताको चाहिँ एकदमै सम्मानको साथले आफ्नो संस्कार, संस्कृत, भाषा, भेषलाई चाहिँ हामीले नबिर्सिकन फेरि बोधपूर्वक अगाडि बढौँ। यसैमा कल्याण हुन्छ जस्तो लाग्छ। म यो जंगलको बेला बेलामा आनन्द लिने गर्दैछु। आज पनि म यो भित्तामा आएर एकदमै यो ऊर्जाको अनुभूति गरिराखेको छु। यहाँ धेरैजनाहरू देखिराखेको छु, आफ्नै तरिकाले नयाँ वर्ष मनाइराखेका छन्, खाई पी नाची उत्सव मनाउँदै। अब म पनि एउटा ध्यानस्थ आध्यात्मिक विचारले चाहिँ यहाँ आएर शक्तिको पुकार गर्दै आजको दिन, अबको यो वर्ष शुभ रहोस् भन्दै आनन्द लिने प्रयास गरिराखेको छु। देशमा चाहिँ एकदमै सुख शान्ति फैलोस्, यही नै मेरो एकदमै चाहना छ। देवी शक्तिसँग पनि यही पुकार गरिराखेको छु। ठाउँ ठाउँको म दर्शन गर्दै ठाउँ ठाउँको चाहिँ देवी देवताको चाहिँ प्रार्थना गर्दै उहाँहरूप्रति एकदमै क्षमाको भावले, कृतज्ञताको भावले म उपस्थिति हुँदै आज पनि यहाँको मैले आनन्द लिने मौका, यो सौभाग्य मिलेको छ। सबैमा मंगलमय शुभकामना रहोस्। हरि ओम तत्सत्। ओम श्री गुरुभ्यो नमः।